उच्च विद्यालयले 208औँ भानु जयन्ती समारोह भव्य रूपले पालन गर्यो। विशेष यो कार्यक्रम गर्नुको लक्ष्य र उद्देश्य भनेको नै विद्यार्थी नानीहरूलाई आफ्नो भाषा, साहित्य, संस्कृतिप्रति जागरुक गराउने, त्यही हेतु राखेर, त्यही उद्देश्य राखेर चाहिँ यो कार्यक्रम गरेको थियो। र कार्यक्रमको अर्को मुख्य आकर्षण के थियो भने, विद्यालयले एउटा भित्रे पत्रिका, वाल म्यागजिन, जसको विद्यालयकै नाममा भानुदय the rising सन, द्विभाषी नेपाली र अङ्ग्रेजी गरेर यसलाई प्रकाशित गरिएको छ। र यसको पनि मूल उद्देश्य त्यही हो, नानीहरूलाई भाषा साहित्यप्रति आकृष्ट गराउनु र उनीहरू भाषा साहित्यप्रति एकदमै उदासीन भइराखेको छ यति बेला, र उनीहरूलाई अलिकति प्रेरित गर्नुको लागि पनि यो कार्यक्रम गरिएको थियो। यस्तो कार्यक्रम भानु जयन्ती भनेपछि 1990देखि यता चाहिँ भएको छैन, पहिलोचोटि हो। विशेष 1991 सालमा दार्जिलिङमा कतिपय असामाजिक तत्त्वहरूले भानुभक्तको जुन मूर्ति थियो, त्यसलाई तोडफोड गरेपछि चाहिँ अलिकति भानु जयन्ती मान्नु र मनाउनु धेरै वर्षसम्म ठप्प रहेको थियो र अहिले स्थिति राम्रो भएको कारणले गर्दाखेरि यहाँ हामीले यो कार्यक्रमलाई फेरि जारी गर्दैछौँ। यो कार्यक्रममा विशेष गरेर हाम्रो कार्यक्रमको थिम नै थियो, हाम्रो भाषा, हाम्रो संस्कृति। र हाम्रो नेपाली भनेपछि विभिन्न जात गोष्ठीहरूले बनेको एउटा सिङ्गो एउटा जाति हो। र यहाँ हामी चाहिँ नेपाली जाति एक हौँ भन्ने देखाउनु पनि, दर्शन गर्नु पनि थियो। त्यसै कारण यहाँ हामीले विभिन्न जात गोष्ठीको संस्कृतिलाई, जस्तै राई, लिम्बू, गुरुङ, तामाङ, यता सङ्गिनी, मारुनी नृत्यहरूलाई पनि हामीले यहाँ प्राथमिकता दिएर यो कार्यक्रम सफल गरेका थियौँ। शिक्षक प्रभारी, भानु उच्च विद्यालय बाँसबोटे, यो रिम्बिक लोधोमा क्षेत्रको एउटा पुरानो स्कुल हो।